बाबा, मसँग तपाईसँग बिताएका पलहरू, तपाईँले हिन्डुल गर्न सिकाएको अनि मलाई हुर्काएको सम्झनाहरू धेरै त छैनन्, तर यसको मतलब यो होइन कि तपाईँले हेरचाह नै गर्नु भएन। मतलब यो हो कि त्यो न्यानो बाल्यकालका पलहरू उमेर ढल्कँदै गर्दा स्मरणहरू बिस्तारै धमिलो धमिलो हुँदै जाँदा रहेछन्। हुन त कति नै समय सँगै भयो र हामी, म 5 पुगेर 6 पुग्ने बेलामा तपाईँको देहवासन भयो र त्यसमध्ये सायद अन्तिम 1-2 वर्षका पलहरू नै होलान् अझैसम्म पनि मस्तिष्कमा ताजा रहेको। सम्झनाहरू थोरै होलान् तर न्यानो छन् र जति छन् सबै प्रिय छन्। मलाई अझै याद छ त्यो दसैँमा गाउँ जाँदा झिसमिसे बिहानीमा तपाईँले मलाई काँधमा बोकेको। मलाई याद छ रातमा भूतको डरले तपाईँसँग मजाले लेपसिएर सुत्दा सुरक्षित महसुस गरेको। मलाई याद छ माओवादीको त्यो भेलामा जाँदा भुन्टुङ भुन्टुङ गर्दै हिँडेको अनि तपाईँले आफ्ना सहयात्रीहरूसँग हात मिलाएको देखेर म पनि ठुलो भएपछि बाबाले जस्तै आफ्ना साथीहरूसँग गुड गर्नेछु भन्दै सोच्दै रमाएको। र मलाई स्पष्टै याद छ मेरो बिग्रिएको हिसाबलाई तपाईँले सही बनाएको अनि मेरो कलिलो हातमा तपाईँको दह्रो हातले कलम थमाएको अनि हिसाब मिलाउँदा मलाई माया गर्दै अँगालेर बेसमरी समाएको। साँच्ची कति मजाले सिकाउनुहुन्थ्यो अघि। अझ जोड गर्दा जोडफल 9 भन्दा माथि भयो भने कसरी देब्रेपट्टि हाता लगाउने भनेर सिकाएको सायद कहिल्यै भुल्दिनँ होला। जब तपाईँले हामीलाई छाडेर जानुभयो म एकदम बेसमरी रोएँ, तर त्यो अबोध अनि अबुझ रुवाई तपाईँ टाढा गएर भन्दा पनि मूर्छित मम्मी अनि त्यो भिडको डरले थियो। तर बिस्तारै समय बित्दै जाँदा तपाईँको सम्झनाले पिरोल्न थाल्यो अनि म रोएँ। कसैले चुकचुकाउँदै बिचरा टुरो बाल्को भन्दा म रोएँ। गाउँटोलमा कसैको बुबा विदेशबाट आउँदा नयाँ कपडा नयाँ सामानहरू लिएर रमाउँदै हिँडेका केटाकेटीहरू देखेर भर्खर बोली फुटेको भाइले दाइ हाम्रो बाबा कहिले आउनुहुन्छ भनी सोद्धा म फेरि रोएँ। कक्षामा सरले सबैजनालाई आफ्नो बुबाको पेसा सोद्धा म नतमस्तक भएर फेरि रोएँ। त्यो समयसम्म पनि मेरो रुवाई तपाईँको उपस्थितिको इच्छाको लागि थियो। जब म अलि ठुलो भएँ अनि आफ्नो परिवारको धरताल बुझेँ, घरको अवस्था बुझेँ, तब म फेरि हतालिँदै रोएँ र मम्मीको त्यो थकित मुहार र परिस्थितिलाई साथ र हौसला दिन तपाईँ नहुँदा म झन् रोएँ। त्यो रुवाई तपाईँको आवश्यकताको लागि थियो। साथीभाइहरूले मेरो सुड्डो त कस्तो ठिस पागल भन्दा म औडाले रोएँ। अनि थाहा छ बाबा, म त हिसाबमा बिस्तारै कमजोर भएँ नि। तपाईँले सुरुमा एकदमै राम्रो सिकाउनु भएको थियो, तर तपाईँ बिना त्यो कलम समात्ने हात थरथराउँथ्यो अनि दिमाग डगमगाउँथ्यो र तपाईँलाई सम्झेर हिसाब त गडबड हुन्थ्यो अनि बिस्तारै रुचि पनि घट्यो र मिहिनेत पनि। हिसाब त स्वाहा। तर बाबा, जिन्दगीको हिसाब मिलाउन सधैँ नै मिहिनेत गरिरहेको छु र सायद गरिरहनेछु। परिवारको लागि आफ्नो राजनीति त्याग गर्दा तपाईँ दुर्घटनामा पर्नुभयो। मैले तपाईँ असल नै हुनुहुन्थ्यो भनेर किटानी नै गर्न त सक्दिनँ, तर म विश्वस्त छु यदि तपाईँले पर्याप्त समय पाएको भए एउटा असल श्रीमान, एउटा असल बाबु र एउटा समाजको असल नागरिकको भूमिका पक्कै निर्वाह गर्नुहुन्थ्यो भन्नेमा। र भन्नै पर्दा अझै पनि कहिलेकाहीँ रुने गर्छु तपाईँको सम्झनामा र ती गरुङ्गा आँसुका ढिक्काहरू खस्दा शरीरबाट ठुलै बोझ उत्रेको चाहिँ हलुका महसुस हुन्छ अनि लाग्छ तपाईँ सधैँभर मेरै आसपास हुनुहुन्छ र त्यो आँसु लाचार र कमजोर होइन, शक्ति र हौसलामा बदलिन्छ। बाबा, तपाईँ अब आराम गर्नुहोस्, जिम्मेवारी मेरो काँधमा थमाइदिनुहोस् भनेर तपाईँलाई हर्ष अनि गर्वले रुवाउन त मैले कहिल्यै नपाउने भएँ, तर म यति चाहिँ भन्छु, तपाईँको सपना र जिम्मेवारी म पुरा गर्छु वा भनौँ पुरा गर्ने प्रयत्न गर्दै सधैँ सङ्घर्ष गर्नेछु। र बाबा, यदि स्वर्ग सत्य र आत्मा मिथ्या होइन भने तपाईँ त्यो बादल पारीको संसारमा खुसी र सुखी हुनुहुन्छ अनि अदृश्य रूपमा सधैँभरि मलाई साथ दिइरहनु भएको छ।